ओम गुरु, यहाँलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ गुरु कृपा फाउन्डेसनमा। झगडा किन पर्छ? वास्तवमा हाम्रो जीवनमा वैमनस्यता किन प्रारम्भ हुन्छ र यो वैमनस्यताको कारण के हो? हैन, विविध कारणहरू देख्न सक्छौँ हामी। यो झगडा वास्तवमा भन्ने हो भने मैले आफूले भने जस्तो भएन भने हामीलाई वाद विवाद अथवा हामीलाई वैमनस्यता सिर्जना हुन्छ। मैले भनेको जस्तो भएन भने मलाई के ठिक लाग्छ, जुन कुरा मलाई ठिक लागेको छ त्यो मेरो परिवारका अन्य सदस्यलाई, मेरो साथीभाइ इष्टमित्रलाई उसलाई पनि ठिक लाग्नुपर्छ भन्ने विभिन्न मान्यताहरू, धारणाहरू हुन सक्छ। तर वास्तवमै मैले मेरो जीवनमा मलाई जे ठिक लाग्यो अरूलाई पनि त्यो ठिक लाग्नै पर्छ भन्ने छैन। किनभने म अलग र यो प्रकृतिको एक एक व्यक्तिलाई हेर्न सक्नुहुन्छ, कोही पनि कोही जस्तो छैन। यो प्रकृतिले हामी सबैलाई यति धेरै स्पेसिफाइड बनाएको छ। प्रत्येक व्यक्तिको नाक छ तर नाक एउटै छैन, हरेक डिफरेन्ट कपी हो, हरेक व्यक्ति अलग अलग कपी हो र स्पेसल, एकदमै स्पेसल पर्सन हो हरेक व्यक्तिलाई हेर्नुहोस्। त्यसकारण प्रकृतिले कति धेरै अलग बनाएको छ नि, त्यसकारण हाम्रो मन अलग छ, विचार अलग छ, भाव अलग छ, हाम्रो स्वभाव अलग छ। त्यसकारण मैले भने जस्तै हुनुपर्छ यो धारणाले हामीलाई त्यो व्यक्तिसँग हाम्रो सम्बन्ध अत्यन्तै दुःखदायी बन्न सक्छ। यसको लागि हामीले त्यो व्यक्तिलाई मिलाउन सकिँदैन। त्यो व्यक्तिप्रति हामीले कुनै पनि पकड राखेर बाबु तिमीले यस्तो गर्नै पर्छ भन्न सकिँदैन, हैन? हामीले हाम्रो मन मिलाउन सक्छौँ। धेरै व्यक्तिहरू अरूको व्यवहारको कारणले दुखी छन्। अरूले फलानाले नराम्रो गरिदियो म दुखी भएँ, फलानाले नराम्रो भनिदियो म दुखी भएँ। उसले अरूको कारणले गर्दा यदि हाम्रो जीवनमा दुःख छ भने, हैन, समस्या छ भने यो सबै कुराहरू हामी परनिर्भरतामा बाँचिरहेका छौँ। यसलाई कसरी हामी म्यानेज गर्न सक्छौँ भने सबैभन्दा पहिले म आफ्नो स्वभाव, म आफ्नो अस्तित्व, म आफ्नो रियालिटी के हो त्यो कुरा मलाई बोध हुन जरुरी छ र हरेक अवस्थामा मैले स्वीकार गर्न सक्नुपर्छ। कसैले मलाई राम्रो भन्यो स्वीकार, कसैले नराम्रो भन्यो स्वीकार, कसैले आफ्नो कुनै पनि परिवारका सदस्यले मैले भनेको मानेन स्वीकार, हैन? हरेक स्थितिमा, हरेक पल पल, हरेक सेकेन्डमा म यो स्वीकार गर्न सक्नुपर्छ। र यदि स्वीकार गर्यौँ भने कहिले पनि दुःख हुँदैन। तपाईँ बस आनन्दमा जिउनुहुन्छ, खुसीपूर्ण बाँच्नुहुन्छ र जीवन उत्सवमय बन्छ। हस्, ओम गुरु।